4 पटकसम्म देशको प्रधानमन्त्री बनाउने झापा 5 का मतदाताहरूका दुवै हातमा यति बेला लड्डु छ। विगतको विरासतलाई जोगाए पनि प्रधानमन्त्री बन्ने र नयाँ परिवर्तनलाई आत्मसात गरे पनि जोड घटाउ संसदीय अङ्कगणित जे जसरी भए पनि सम्बन्धित दलबाट प्रधानमन्त्री बन्ने अवस्था आए प्रस्तावित उम्मेद्वार नै प्रधानमन्त्री बन्न सक्ने भएपछि यसपटक झापा 5 का मतदाताहरूले जे गरे पनि हार्ने भन्ने छैनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्थायी क्षेत्रका रूपमा चिनिएको झापा 5लाई रोजेर रास्वपाले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका पार्टीका वरिष्ठ नेता बालेन शाह यो क्षेत्रमा आएका हुन्। प्रधानमन्त्रीका लागि उनीहरू दुवैका लागि जित अपरिहार्य छ, तर आखिर जित एकजनाको मात्र हुनेछ। विगतका निर्वाचनहरूमा निर्देशनात्मक एक दुई उपस्थितिले नै सहजै जित हासिल गर्ने केपी शर्मा ओलीलाई बालेनको आगमनले जनताका घर दैलोसम्म पुग्न बाध्य बनाएको छ। आफ्नो कुरा मात्र भन्ने र अरूका कुरा खासै नसुन्ने केपी शर्मा ओली यसपटक झापा 5 का टोल टोलमा पुगिरहेका छन् र जनताका गाली समेत सुनिरहेका छन्। उता काठमाडौँको खाल्दाबाट उदाएका बालेनका लागि झापाका मतदाता मात्र होइन, भूगोल समेत नयाँ छ। काठमाडौँको मेयर भएपछि आफ्ना मतदाताहरूसँग खासै भेटघाट र भलाकुसारी गर्न नरुचाउने बालेन पनि यति बेला झापा 5 का मतदातासँग दोहोरो कुराकानी गर्छन्, सेल्फी खिच्छन् र आफ्नो पक्षमा परिणाम पार्ने प्रयास गरिरहेका छन्। यति बेला केपी शर्मा ओली आफूले यो क्षेत्रबाट पटक पटक जितेर गएपछि गरेका काम अनि प्रधानमन्त्री हुँदा गरेका काम देखाउँदै मत मागिरहेका छन् भने बालेन शाह चाहिँ भविष्यमा गर्ने कामको सूची सार्वजनिक गर्दै मतदाताहरूलाई फकाइरहेका छन्। त्यसै पनि झापा निर्वाचन क्षेत्र नम्बर 5 यति बेला राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु बनेको छ। विगतका चुनावहरूमा पटक पटक विजय हासिल गर्दै आएका पूर्व प्रधानमन्त्री ओलीको प्रभाव रहेको यस क्षेत्रमा यस पटक नयाँ चुनौतीका रूपमा देखा परेका बालेनले केन्द्रीय बाचा पत्रभन्दा अलग आफ्नै स्थानीय बाचापत्र सार्वजनिक गर्दै मतदाताहरूको मन तान्ने प्रयास गरेका छन्। पार्टीको केन्द्रीय बाचापत्रका अलावा आफ्नो निर्वाचन क्षेत्र झापा 5लाई लक्षित गरी बाहिर ल्याएको यो स्थानीय बाचापत्रले झापा 5को राजनीतिक मनोविज्ञान, मतदाताको आकांक्षा र राष्ट्रिय एजेन्डा बीचको द्वन्द्वलाई प्रत्यक्ष रूपमा छुने प्रयास गरिएको छ। उनको बाचापत्र सार्वजनिक हुने बित्तिकै एउटा प्रश्न अगाडि आएको छ कि बालेन शाहको स्थानीय बाचापत्रले ओलीको गढ मानिएको क्षेत्रमा मतदाताको मन जित्न सक्ला? झापा 5 मात्र होइन, पूर्वका झापा र मोरङ जिल्लाहरू राजनीतिक चेतनाका प्रतीकका रूपमा आफूलाई राणाकालदेखि नै उभ्याउँदै आएका भूगोल हुन्। त्यसमा पनि झापा 5 पछिल्लो दशकौंसम्म एउटै नेतृत्वको प्रभाव रहेको क्षेत्रमा मतदाता मनोविज्ञान, स्थायित्व, पहुँच र शक्ति केन्द्रसँगको सम्बन्धमा आधारित हुँदै आएको छ। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री ओलीको राजनीतिक यात्रा, राष्ट्रिय नेतृत्व र प्रधानमन्त्री पदको अनुभवले यस क्षेत्रमा एक किसिमको सुरक्षित विकल्पको छवि बनाउँदै आएको थियो। आज त्यही छविमाथि बालेनले एकाएक धावा बोलेका छन्। पछिल्ला वर्षहरूमा देशव्यापी रूपमा स्थापित दलप्रति बढ्दो असन्तोष, भ्रष्टाचार, बेरोजगारी, सुशासनको कमी र युवा पुस्ताको निराशाले नयाँ विकल्प खोज्ने वातावरण बनाएको छ। जेनजी विद्रोह अनि त्यसपछिको निर्वाचनको घोषणा र नयाँ शक्तिका रूपमा उदाएको रास्वपा र बालेन शाह जस्ता नेताले परिणाममुखी राजनीतिको भाष्य अघि सार्ने प्रयास गरिरहेका छन्। ओलीले जसरी झापा केन्द्रित प्रतिबद्धता पत्र सार्वजनिक गरे, बालेनले पनि मतदातालाई गरेको बाचा अनुरूप नै झापा 5 का लागि बाचापत्र सार्वजनिक गरेका छन्। तर विगतका उम्मेद्वारहरूका कारण बालेनले झापा 5लाई केन्द्र बनाएर सार्वजनिक गरिएको बाचापत्र कार्यान्वयनका लागि शङ्काको घेरामा छ। किनभने यसअघि निर्वाचनमा गरिएका बाचालाई अधिकांश उम्मेद्वारहरूले अहिले पनि पूरा गर्ने प्रयास समेत गरेका छैनन्। बालेन शाहको बाचा पत्रको आधार स्तम्भ संविधान 2072 को व्यवहारिक कार्यान्वयन हो। संविधानले ग्यारेन्टी गरेका मौलिक हक, गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षालाई घर दैलोसम्म पुर्याउने प्रतिबद्धता व्यक्त गरिएको छ। धेरै एजेन्डा बालेनका पनि नयाँ छैनन्, तर यसको प्रस्तुति फरक छ। उनले संसदमा सक्रिय भूमिका खेल्दै आवश्यक कानुन निर्माण, संशोधन र परिमार्जन गर्ने अठोट व्यक्त गरेका छन्। राष्ट्रहित विपरीत कुनै पनि सम्झौता नगर्ने घोषणा राष्ट्रवादी मतदातालाई लक्षित सन्देश भन्ने कुरा प्रष्ट बुझ्न सकिन्छ। उनको बाचापत्रमा रहेका धेरै योजनाहरूको कार्यान्वयनको ठूलो हिस्सा कार्यपालिकासँग जोडिएको छ।
बाचापत्रको सबैभन्दा आकर्षक र स्पष्ट खाका शिक्षा क्षेत्रमा देखिन्छ। काठमाडौँ महानगरपालिकामा चर्चित बनेको शिक्षामा सिप कार्यक्रम झापामा लागू गर्ने प्रतिबद्धता उनले गरेका छन्। यसले विद्यालय तहदेखि नै सिपमुखी शिक्षा, आत्मनिर्भरता र वैदेशिक रोजगारीको बाध्यता न्यूनीकरण गर्ने लक्ष्य राखेको छ। सामुदायिक विद्यालयमा स्मार्ट कक्षा, प्रयोगशाला, पुस्तकालय स्थापना, स्कुल रिटेन्सन प्रोग्राम मार्फत विद्यालय छोड्ने दर शून्यमा झार्ने योजना, यी सबै एजेन्डा युवा पुस्तालाई आकर्षित गर्ने खालका छन्। गौरीगञ्ज स्थित ऐतिहासिक त्रिभुवन पुस्तकालयलाई डिजिटल अनुसन्धान केन्द्र बनाउने, दमक 10 को साइन्स पार्कलाई व्यवस्थित गर्ने, बहुप्राविधिक शिक्षालय सञ्चालनमा ल्याउने, यी बुँदाहरूले झापा 5लाई शैक्षिक हब बनाउने सङ्केत दिन्छन्। तर चुनौतीको सबैभन्दा ठूलो पाटो भनेको बाचापत्रमा राखिएका योजनाहरू कार्यान्वयन गर्न आवश्यक बजेट, समन्वय र दीर्घकालीन रणनीति कतिको सुनिश्चित हुन्छ भन्ने कुरा हो। मतदाताले अब नारा होइन, नतिजा खोजिरहेका छन्। घर घर स्वास्थ्य सेवा कार्यक्रम, गरिब तथा विपन्नका लागि निशुल्क उपचार, दमक बहु विशेषज्ञ अस्पतालको स्तरोन्नति, यी बाचा ग्रामीण तथा वृद्ध मतदातालाई आकर्षित गर्ने खालका छन्। नेपालमा स्वास्थ्य सेवा पहुँच अझै असमान छ। यदि यस्ता कार्यक्रम व्यवहारमा उतार्न सकिए यसले सिधा मतदाताको जीवनस्तरमा प्रभाव पार्न सक्छ। दमक बिर्तामोड सडक, सिँचाइ योजना, कोल्ड स्टोर, कृषि अनुसन्धान केन्द्र, यी सबै झापा 5को आर्थिक संरचनासँग प्रत्यक्ष सम्बन्धित छन्। कृषि प्रधान क्षेत्र भएकाले सिँचाइ र बजार व्यवस्थापन महत्त्वपूर्ण मुद्दा हुन्। सरकारी खरिदमा स्थानीय उत्पादनलाई प्राथमिकता दिने नीति लोकप्रिय सुनिन्छ, तर यसका लागि स्पष्ट कानुनी संरचना र कार्यान्वयन संयन्त्र आवश्यक हुन्छ। पूर्वाधारका अनुसार योजनालाई डेडलाइन सहित सम्पन्न गर्ने घोषणा विगतका ढिला सुस्तीप्रति असन्तोषलाई सम्बोधन गर्ने प्रयास हो। बालेन शाहको पहिचान नै भ्रष्टाचार विरुद्धको कडा छविसँग जोडिएको छ। संसदको अग्रपंक्तिमा उभिएर बेथिति विरुद्ध खबरदारी गर्ने प्रतिबद्धता उनको मुख्य राजनीतिक ब्रान्ड हो। डिजिटल सेवा, पारदर्शिता, जनताको आवश्यकतामा आधारित बजेट, यी सबै सुशासनका सूचक हुन्। झापा 5मा परम्परागत दलप्रति बढ्दो असन्तोषलाई लक्षित गर्दै यो एजेन्डा अघि सारिएको देखिन्छ। आमाको नामबाट नागरिकता प्रक्रिया सरल बनाउने, महिला सशक्तिकरण कार्यक्रम, किशोरी स्वास्थ्य, यी बुँदाहरू सामाजिक न्यायको पक्षमा छन्। स्थानीय भाषा र लिपिलाई पाठ्यक्रममा समावेश गर्ने प्रतिबद्धता आदिवासी जनजाति समुदायलाई सम्बोधन गर्ने प्रयास हो। यसले समावेशी राजनीति र पहिचानको मुद्दालाई झन खोजेको देखिन्छ, जुन झापाको सामाजिक बनोट अनुसार महत्त्वपूर्ण छ। केपी शर्मा ओलीको लामो राजनीतिक अनुभव, प्रधानमन्त्रीको कार्यकाल र राष्ट्रिय प्रभाव झापा 5मा ठूलो कारक हुन्। मतदाताले सत्तासँग नजिक प्रतिनिधिलाई प्राथमिकता दिन सक्छन् भन्ने धारणा पनि बलियो छ। तर समय बदलिएको छ। युवा पुस्ता, वैदेशिक रोजगारीबाट फर्किएका मतदाता, सहर उन्मुख समाज, यी सबैले नयाँ नेतृत्वको खोजी गरिरहेका छन्। बालेन शाहको स्थानीय बाचापत्रले केन्द्रीय घोषणापत्र भन्दा अलग भएर क्षेत्रगत मुद्दालाई प्राथमिकता दिएको छ। यसले मतदातामा हामीलाई केन्द्रमा राखिएको छ भन्ने अनुभूति दिलाउने प्रयास गरिएको छ। झापा 5मा बालेन शाहको स्थानीय बाचापत्र एक रणनीतिक कदम हो। यसले परम्परागत राजनीतिक वर्चस्वलाई चुनौती दिएको छ। मतदातालाई सिधा सम्बोधन गर्दै सेवा, इमान्दारी र परिणामको राजनीति गर्ने सन्देश दिने प्रयास गरिएको छ। तर चुनाव भावना र विश्वसनीयताको खेल हो। ओलीको स्थापित छवि र अनुभव, बालेनको नयाँ ऊर्जा र परिवर्तनको एजेन्डा, यही प्रतिस्पर्धाले नतिजा निर्धारण गर्नेछ। यदि मतदाताले परिवर्तनलाई प्राथमिकता दिए, स्थानीय मुद्दालाई गम्भीर रूपमा लिएको नेतृत्व रोजेर परिणाममुखी राजनीतिमा विश्वास गरे भने बालेन शाहको बाचापत्र प्रभावकारी हुन सक्छ। तर यदि स्थायित्व, अनुभव र राष्ट्रिय शक्ति केन्द्रसँगको पहुँचलाई प्राथमिकता दियो भने ओलीको प्रभाव अझै बलियो रहन सक्छ। झापा 5मा बालेन शाहको स्थानीय बाचापत्र एक रणनीतिक कदम हो। यसले परम्परागत राजनीतिक वर्चस्वलाई चुनौती दिएको छ। मतदातालाई सिधा सम्बोधन गर्दै सेवा, इमान्दारी र परिणामको राजनीति गर्ने सन्देश दिने प्रयास गरिएको छ। तर चुनाव भावना र विश्वसनीयताको खेल हो। ओलीको स्थापित छवि र अनुभव, बालेनको नयाँ ऊर्जा र परिवर्तनको एजेन्डा, यही प्रतिस्पर्धाले नतिजा निर्धारण गर्नेछ। यदि मतदाताले परिवर्तनलाई प्राथमिकता दिए, स्थानीय मुद्दालाई गम्भीर रूपमा लिएको नेतृत्व रोजेर परिणाममुखी राजनीतिमा विश्वास गरे भने बालेन शाहको बाचापत्र प्रभावकारी हुन सक्छ।
तर यदि स्थायित्व, अनुभव र राष्ट्रिय शक्ति केन्द्रसँगको पहुँचलाई प्राथमिकता दियो भने ओलीको प्रभाव अझै बलियो रहन सक्छ। झापा 5का मतदाता यस पटक केवल उम्मेद्वार रोजिरहेका छैनन्, उनीहरू परम्परा र परिवर्तन बीचको दिशा तय गरिरहेका छन्।